तपाई त उपचार गर्ने डाक्टर हो, जिन्दगी दिने भगवान होइन। डियर अभि, आफूलाई सम्हालेर मात्र मलाई माया गर्नुहोला। खोइ भाग्यमानी भनौँ कि अभागी भनौँ, स्वयम्भूको डाँडामा नै पहिलो भेट भएको थियो। अब स्वयम्भूको डाँडामा नै अन्तिम भेट गराउँदैछु। माया घटाउँदै जानु, बढाउँदै होइन। भेट्ने आफन्तले फेसबुकमा भएको साथीहरूले तिमी स्वर्गकी परी जस्तै छे भन्नुहुन्छ, त्यसैले त म स्वर्ग जाँदैछु साथी। जिन्दगीमा कुनै घाउ कहिले भरिँदैन, बस मान्छेले ती घाउ लुकाउने कला सिक्दै जान्छ। सुन्दर बगैँचा बनाए मन आउँछन्, सुस्ताउँछन् र जान्छन्, अब घाट बनाउनु छ। सम्बन्धमा विश्वास कसैको नतोड्नु, किनकि एक अर्काको विश्वास बनाउन धेरै समय लाग्छ। त्यही विश्वास एकजनाले तोडे अर्को मानिसको मन भित्रबाट टुट्छ। उसले अरूमाथि विश्वास गर्न छोडिदिन्छ। विश्वास बनाउन धेरै समय लाग्छ, तर विश्वास तोड्न एक सेकेन्ड पनि लाग्दैन। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो मुटु रोकिन्छ कि कतै। मेरो जस्तै तिम्रो पनि एउटा सानो कथा होला, बाहिर जति हाँसे। यदि कसैलाई विश्वास गर्न सक्दैनौ भने प्रेम पनि नगर, किनकि विश्वास बिना प्रेम कहिले पनि सफल हुँदैन। यहाँ भनिन्छ प्रेम जिन्दगी मुस्काउने गर्छ, तर प्रेम उत्तिकै दिने गर्छ। यहाँ जब माया झुटो ठहरिन्छ। जिन्दगी अनि प्रेम उस्ता उस्तै लाग्छ। पैसा नभए जिन्दगी चल्दैन र माया नभए घरबार चल्दैन। हामी दुई बीच प्रेम थियो या थिएन, तर केही त थियो जुन प्रेम जस्तै मिठो थियो। मर्छु सजिलै तर काख तिम्रो होस्, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्। उज्यालोको कथा लेख्न बसेकी म, मेरा जिन्दगीमा कतिखेर रात भयो थाहै भएन। अब त थाहा हुँदैन जिन्दगी कुनै उज्यालो चरीको नाम हो भनेर। जुन उदाउने सुन्दर रातहरू औँसीमा जब अनुवाद हुँदै गयो, म जुन हेरे हाँसेकी चेली, त्यही जुन हेर्दा हेर्दै कतिखेर अँध्यारो रात पर्यो पत्तै भएन। दुःखहरूमा, सुखहरूमा, पीडाहरूमा र अलिकति भगवानहरूमा बहकिएर हिँड्ने यी जिन्दगीका यादहरू कति नराम्रोसँग कुल्चिन्छन्, ठाउँ ठाउँमा बाटो बाटोमा थाहै हुँदो रहेनछ। मेरा जिन्दगीका गोरेटो, मेरा जिन्दगीका बाटाहरू, तर जिन्दगीका यादहरू र मेरा जिन्दगीका सपनाहरू अनिश्चित मोडमा पुगेका छन्। कहिलेकाहीँ त सोच्छु मेरा रहरहरू, सपनाहरू अर्काको खुसीमा पनि साटिन नसकिँदो रहेछ। सम्झौताले बनाइएको सम्बन्ध स्वार्थ रहेछ, रहेसम्म मात्र टिक्छ, तर प्रेमले बनाएको सम्बन्ध अन्तिम सास रहेसम्म टिक्छ। रोएको बेला मान्छेले के बोल्छ उसलाई पत्तो हुन्न, तर जे बोल्छ नि त्यो सत्य बोल्छ। म आए तिमी गयो, तिमी आयो म गए, हाम्रो आउने जाने क्रम चलिरह्यो। त्यसैले त हाम्रो सम्बन्ध घाम र जुन जस्तै भयो। मानिस ती दुई बस्तीसँग कहिले झुट बोल्न सक्दैन। पहिलो जसलाई ऊ असाध्यै प्रेम गर्छ अनि दोस्रो उसलाई चाँडै नै गुमाउँदैछ। प्रेममा आफ्नै संसार हुन्छ, जहाँ लाज, घिन, शरम केही हुँदैन, सिर्फ प्रेम हुन्छ।
भाग्यले पनि अचम्मै किसिमले हेप्छ। जुन चिजलाई हामी माया गर्छौँ उसलाई गुमाउन हामी डराउँछौँ, त्यसलाई हामीबाट खोसी लान्छ। जोसँग माया गाढा हुन्छ अक्सर त्यही मान्छे सबैभन्दा छिटो टाढा हुन्छ। जिन्दगीमा धेरै रुनु पर्ने भएर होला भगवानले जन्मिने बित्तिकै रुन सिकाएको। गन्तव्य त तिमीसम्मकै थियो, तर सुरुवात कलिलो बोटको मुन्टो चुडाए जसरी नै चुडायो जिन्दगीले। चोटहरू हराउन लाग्दा डर लाग्छ, तिम्रो र मेरो मायाको यही एउटा चिनो पनि खोसिने त होइन कतै। सुन्दरतासँग गरेको प्रेम उमेर मिटाइदिन्छ, धनसँग गर्ने प्रेम समयले सिकाइदिन्छ र मनसँग गर्ने प्रेम मात्र सधैँभरि रहिरहन्छ। जिन्दगीमा हर कुरा जितेर खुसी मिल्छ, तर प्रेममा एउटा यस्तो चिज हो जहाँ जितेर भन्दा पनि हारेर बढी खुसी मिल्ने गर्छ। एउटा प्रेमले तब मात्र पूर्ण रूप लिन्छ जब आफूले प्रेम गरेको मान्छेको मात्र नराम्रो दुवै कुरालाई प्रेम गर्न सुरु गरिन्छ। अचेल त मेरा आँखा पनि भर्खरै धोएर सुकाइराखेको कपडा जस्तै लाग्छन्, जुनसुकै बेला पनि तप तप। मायामा अक्सर त्यो मान्छेले धोका पाउँछ जसले साँचो माया गरेको हुन्छ। जिन्दगी यात्रा हो, यात्रामा धेरै भेटिन्छ, धेरै छोटिन्छन्। थोरै थोरै दो बाटोमा हरेक मान्छेको यात्रामा हरेक दो बाटो बाटाहरू लोभ्याउने हुन्छ। आफूसँग सँगै हिँड्ने सहयात्रीलाई छोडेर अर्कै बाटो पसे धेरै हुन्छ। कतिले यसलाई वास्ता गर्दैन, कतिले यसलाई चाहेर पनि नचाहे जस्तो गर्छन्, तर कतिको मन भित्रको यो ताजा तस्बिर जस्तै भएर बसिँदो रहेछन्। अब त लाग्छ सब थोक कसैलाई सोपेर पनि जीवनबाट विश्वासमा पुगो जस्तो लाग्छ। मान्छेको जिन्दगीमा याद बाहेक केही रहँदो रहेनछ। मृत्युसम्म मनसँगै जान्छ कि जाँदैन, तर आत्मासँगै सम्झनाहरू जान्छ कि जाँदैनन् यो कुरा त थाहा छैन। तर जीवनभरि साथ बसिरहने सम्झना र साँच्चीकै सम्झनाले कहिले पनि साथ नछोडेर पनि जिन्दगी हिँड्ने बाटो अर्को बनाए पनि छाया जस्तै आइरहन्छन् दुःखहरू, यादहरू र पीडाहरू। मान्छे सम्बन्ध जोड्न र तोड्नलाई सहज ठान्छन्, तर जिन्दगीमा एकपटक साँचो मनले कसैसँग सम्बन्ध जोडेर हेर्नुहोस्, त्यसलाई तोडेर मान्छे बाँचेर पनि पल पल मरेको सहज हुन्छ। पत्थर मृगौला मात्र होइन, मैले त उसको मुटुमा पनि भेटेँ। आँखालाई त हजारौँ मन पर्छ, तर विश्वास उसैको लाग्छ जोसँग मन साटेको हुन्छ। तपाईँ मलाई त्यति बेला पनि माया गर है जब, किनकि म आफैले आफैलाई पनि माया गर्न सक्दिनँ। यदि म मरेपछि पनि मेरो आँखा खुल्ला नै भयो भने यो सोच्नु कि तपाईँलाई नै हेरिरहेको हुनेछु। ज्यान मार्न ठुलो ठुलो हतियार चाहिएला, तर मन मार्न तिम्रो एक दिनको मौनता काफी छ। हदभन्दा बढी गरेको प्रेम र आँखा चिम्लेर गरेको भरोसाले अन्त्यमा सधैँ धोका नै दिन्छ। चाह त के नै थियो र बस तिम्रो साथ नै काफी थियो। धेरै पनि होइन, अलिकति तिम्रो मायाको आश थियो। मृत्यु त यहाँ धेरै सस्तो छ महोदय, महँगो त यहाँ जिउने तरिका हुँदो रहेछ। आँसु जुराएर रित्तै भएर आफ्नै विपनाहरू जोगाउँदैछु, मन फुकाएर पवित्र सपनाहरू सजाउँदैछु। कहिलेकाहीँ दुःखमा, कहिलेकाहीँ सुखमा, कहिलेकाहीँ पीडामा र कहिलेकाहीँ आफ्नै सुखदय दुःखको लयमा बग्दै जाने यो जिन्दगी जब विपरीत दिशाबाट आइरहेको सपनाहरूसँग सोध्छ तब कहिलेकाहीँ जिन्दगी छिनबिन हुँदो रहेछ। कतै अटाउन नसकिएको एउटा तस्बिर जस्तै अझै भन्नु भने सिसामा लागेर सिसा छरिएको जस्तो जिन्दगीले पनि छरिँदो रहेछ। तिनी छरिएको जिन्दगीलाई, तिनी छरिएका मनका भावहरूलाई जब शब्दमा समेट्न मन लाग्छ तब साँच्ची जिन्दगीबाट आँसु बगिदिनु जस्तो अनुभव हुँदो रहेछ। जुनेली रातसँगै सिद्धिए मेरो जिन्दगी, बाँचेर नि केही छैन अब, बस छ त मुठीभरको सास। माया त्यो होइन जसले मान्छेलाई पागल बनाइदियोस्, माया त त्यो हो जसले पागललाई मान्छे बनाइदियोस्। हे भगवान, उसलाई संसारको सारा खुसी दिनु, उसलाई म धेरै माया गर्छु। म गरिब थिएँ, तिम्रो माया र आफ्नै जीवन किन्न सकिनँ। ए मुटु, त मेरो लागि धड्किन छोड्दे, म उसको लागि तडपिन छोडिदिन्छु।